हेलो हेलो साथीहरू, मेरो यो छोटो भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। बिहान बिहान उठेर म भान्सामा गएको थिएँ। दिदीले यसरी सेल तताइराख्नु भएको रहेछ। म चाहिँ तातो पानी पिउनेतिर लागेँ। अनि त्यत्तिकैमा दाइले साइडमा यसरी खुर्सानी पिसिराख्नु भएको रहेछ। दाइ यो खुर्सानी किन पिस्नु भएको भनेर मैले सोधिहालेँ। दाइले आज ढिँडो खाने हो नि भाइ भनेर भन्नुभयो। ए ल ल हुन्छ हुन्छ भनेर दुई भाइ चाहिँ यसरी टक्क टक्क टक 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 यसरी चाहिँ हामी दही लिन अगाडि बढ्यौँ। बिच बाटोमा भीमेलाई भेट्नुभयो। दाइ चाहिँ साह्रै चकचके। ल हेर्नुहोस् न, किन चलाउनु परेको होला होइन साथीहरू? ल हेर्नुहोस् त्यत्तिकै ल। र यत्तिकैमा हामी दही ल्याउने घरभित्र प्रवेश गऱ्यौँ। अनि आज दही पाइन्छ कि पाइँदैन भनेर एकदम अन्यलमा थियौँ। घरभित्र आमा एक्लै हुनुहुँदो रहेछ र उहाँलाई सोध्यौँ दही छ कि छैन, आज ढिँडो खाने भनेको। छ छ भन्नुभयो र दही भर्न लागिहाल्नुभयो। ल यसरी दही पाइहाल्यो, हामी दुई भाइ खुसी भयौँ। र यसरी दही भर्दै थियौँ। ल ठिकै छ न, तपाईँहरूले थोरै थोरै चाखेर पनि जानु भनेर आमाले दुई कचौरा हामीलाई हालिदिइहाल्नुभयो र हामीले दुई भाइले दही खायौँ। ल यसरी यसो दही टेस्ट गरेको मिठो रहेछ, चुकिलोको चाहिँ नामै छैन साथीहरू। ल दुई भाइले चाहिँ यसरी फ्याट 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 दही खाइहाल्यौँ। दही खाँदा खाँदै यसो हेरेको छुर्पी बनाउने यस्तो भाँडामा चाहिँ दही जमाएर यसरी चुहाएर राख्नु भएको रहेछ। त्यसतिर पनि भिडियो खिचेँ। ल साथीहरू ल हेर्नुहोस्, यो चाहिँ दही बनाउने भाँडा है। ल अब हामी घरतिर फर्क्यौँ साथीहरू। यसरी काठको भर्याङ हुन्छ यहाँ, चिप्ल्यो भने चाहिँ साथीहरू बेसरी लडिन्छ है। र घरमा आइपुगेको यसरी दिदीले चाहिँ रेडी बनाउँदै हुनुहुँदो रहेछ। र यो चाहिँ खुर्सानी र दही मिक्स गरेर साथीहरू कस्तो मिठो झोल बनाउँदै र यो चाहिँ चोती काट्दै हुनुहुन्छ दाइले ढिँडोसँग खाने। र ढिँडो पार्न सुरु गर्न लाग्नुभयो दाइले। ल यसरी टक्क मकैको पिठो हालेर दाइले ढिँडो मजासँग बनाउन लाग्नुभयो। हामी फेरि गफ गर्दै बस्दै गऱ्यौँ। त्यही बिचमा यसरी फ्याट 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 मन्द गतिको आगोमा यसरी ढिँडो पाकिरहेको छ। अनि ढिँडोसँग खानुको लागि हामीले बन्दाकोपी पनि यसरी काट्यौँ। र यत्तिकैमा दिदीले ढिँडो हालेर हामीलाई दिइसक्नुभयो। र मलाई चाहिँ धेरै दही चाहिन्छ है साथीहरू, म पिरो चाहिँ सहनै सक्दैन, अनि त्यसैले मैले अलिक धेरै दही चाहिँ खान्छु। ल साथीहरू यी सबै यसरी चट्ट बसेर दही खायौँ। र यत्तिकैमा मेरो दाइले खानुभएको भिडियो खिच्न मन लाग्यो र यसरी मैले एक क्लिक गरिहालेँ। ल देख्नुमा नि। ओके बाई बाई साथीहरू।